वाम गठबन्धनका प्रमुख नेता केपी ओलीले कम्युनिस्ट सरकार आएपछि सेयर बजार घट्छ भन्ने हल्ला निराधार भएको बताउनुभयो। झापामा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालको अर्थतन्त्र नबुझ्नेले कम्युनिस्ट सरकारका कारण सेयर बजार घट्ने हल्ला चलाएको प्रस्ट्याउनु भएको थियो। यसको भोलिपल्टै सेयर बजार 16.41 अङ्कले बढेर परिसूचक 1477.14 बिन्दुमा पुगेको छ।
सेयर कारोबार घट्छ, अर्थतन्त्रमा तरलता आउँछ, अर्थतन्त्र अधोगतितर्फ लाग्छ आदि कुरा। यी बौद्धिक दिवालिया भएका मान्छेहरूका, बुद्धि टाट पल्टेका मान्छेहरूका, बुद्धिजीवीहरूका, त्यस्ता अर्थशास्त्रीहरूका कथाहरू।
उसो त देशमा वाम गठबन्धन बन्नु र सेयर बजार निरन्तर घट्नुमा संयोग मात्रै भएको स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष अञ्जनराज पौडेलले बताउनुभयो।
तर अपेक्षाकृत अनुरूप चाहिँ लगानीकर्ताहरूले गरे अनुसार चाहिँ त्यत्रो ठुलो भोल्युममा चाहिँ लिक्विडिटीको अवस्था सहज हुने गरिकन चाहिँ तरलताको स्थिति सहज अझै नभएको देखियो। त्यसको कारणले गर्दाखेरि अब इन्ट्रेस्ट रेट एक त ब्याजदर घट्न गएन र सँगसँगै चाहिँ ब्याजदर नघट्न जानुको सँगसँगै चाहिँ यता लेन्डिङहरू, कर्जाहरू पनि, सेयर कर्जाहरू पनि सहज सरल रूपमा प्रवाह भएको र कम ब्याजदरमा प्रवाह हुने सम्भावना चाहिँ नदेखिएपछि त्यसको पनि बजारमा तत्काल असर देखियो।
यसअघि डाक्टर बाबुराम भट्टराई तत्कालीन अर्थमन्त्री हुँदा सेयर बजार घटेर 250को हाराहारीमा आइपुगेको थियो। त्यो समयमा सेयर बजार जुवाघर जस्तै हो भन्ने उक्ति नै चलाइएको थियो। तर त्यो समय माओवादी नौलो पार्टी थियो, सबैजनाले चिन्ने अवसर पाएका थिएनन्। त्यसपछि बनेको वाम नेतृत्व सरकारका बेला सेयर बजार सामान्य नै रह्यो।
एउटा अर्थमन्त्रीज्यू जस्तो व्यक्तिबाट चाहिँ बजारको बारेमा नकारात्मक प्रतिक्रिया आउँदाखेरि जुवाघर जस्तो छ हाम्रो नेपालको सेयर बजार भन्ने जस्तो प्रतिक्रिया आएपछि त्यसको प्रभाव अब अवश्य पनि पर्यो। एक त माओवादी पार्टी नै एउटा नौलो पार्टीको रूपमा आइरहेको थियो, यसको गतिविधि के हुन्छ, सरकारमा आएपछि के कस्तो कदम अगाडि बढाउँछ भन्ने एउटा अन्यलको स्थितिमा चाहिँ त्यस्तो किसिमको चाहिँ सम्बन्धित मन्त्रीज्यूबाट नै कुरा आउँदाखेरि त्यसको प्रत्यक्ष बजारमा चाहिँ असर देखिएको अवश्य हो।
आइतबार 159 कम्पनीको 11,20,660 कित्ता सेयर 40 करोड 7 लाख रुपियाँ बढीको सेयर किनबेच भएको छ। कारोबारमा व्यापार समूह बाहेक सबै समूहको परिसूचक बढेको छ। शोभित थपलिया, काठमाडौँ।